दिनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, अङ्कल आन्टीहरू सबैजनालाई तिहारको शुभकामना। अनि मेरो सेक्सी सेक्सी सोल्टीहरू र मलाई चाहिँ कुकुर तिहारको शुभकामना। साँझ पख भट्टीमा छिरेको हो कि होइन?
Hey guys, good evening, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बेलुकाको ट्याक्क लाएर 7 बजिसकेको छ। आज चाहिँ मैले किन राति भिडियो स्टार्ट गरेँ भन्दाखेरि आज चाहिँ भनेको हामी ट्याक्क लाएर मेला जान आँटेको छौँ। हाम्रो दसैँ अगाडिदेखि मधुमल्ला मिनी मेला लागेको, तर हामी जान पाएको थिएनौँ। चट्टसँगले आज चाहिँ हामी मेला जान आँटेको छौँ। आज हाम्रो स्पेसल गेस्ट आउँदै हुन्छ अरे होइन, हिमालको फेभरेट गेस्ट उहाँ चाहिँ ज्योति मगरजी आउँदै हुन्छ।
त्यही जे पाए नबोले।
त्यही भएर उहाँको स्टेज पर्फर्मेन्स एकदम क्राउड बवाल हुन्छ, मजा आउँछ त्यहाँ गएर हेरौँ। अब के के छ खेल्ने कुराहरू, पिङसिङ होइन, के के छ, डाइस साइस के के छ, चान्चुन कुराहरू, यसो एक दुई सय रुपियाँ दसैँको पैसा बुझाएर नि आउनु पऱ्यो। अनि ज्योति मगरजीलाई पनि, ज्योति मगर म्याडमलाई पनि हेरेर आउनु पऱ्यो भनेर चाहिँ त्यहाँको क्राउड, त्यहाँको माहौल कस्तो छ त आज तपाईँहरूलाई टक्कसँगले हाम्रो मधुमल्लाको मिनी मेलाको दृश्य आज तपाईँहरूलाई हेर्न पाउनुहुनेछ। एकदम रमाइलो हुनेछ। तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो अब चाहिँ हामी ट्याक्क लगाएर दाजुभाइ निस्किन्छौँ है त।
अहिले भनेको हामी यहाँ मेलामा आइसकेको छौँ, गेटमा एकदम क्रेज बबाल छ मेलाको।
अहिले चाहिँ हामी मेलामा आइसकेको छौँ। यहाँनिर पार्किङको 20 रुपियाँ लाग्दो रहेछ होइन। अस्ति अस्ति लागेको थिएन, आज त भिडभाड भएर होला। 20 रुपियाँ पार्किङ, ज्योति मगरलाई हेर्ने भएर 20 रुपियाँ पार्किङ।
ज्योति मगर आउनु भएर, ज्योति मगर हेर्नु भएर मधुमल्लाको सब उल्टेर दमकवाला दमक जसलाई हुन्छ सबैजना उल्टेर आइसक्नु भएछ।
हो, क्राउड एकदम बवाल छ है यहाँनिर, देख्न सक्नुहुन्छ।
हामी पनि आएको छौँ।
यहाँनिर पुरै टिकट सिस्टम गेट रहेछ। अस्ति हामी एकचोटि आउँदा थिएन नि होइन, यहाँनिर
नआउँदा को हुन्छ कलाकार, नआउँदा लाग्दैन नि त।
कोही आएको कलाकार कोही थिएन, यहाँ गेट सेट केही थिएन। आज त पुरै गेट सेट आएर चाहिँ टिकट सिस्टम रहेछ। अब हेरौँ आजको कस्तो हुन्छ के हुन्छ भिडियो।
टिकट काट राम, टिकट
टिकट काटौँ न। टिकट चाहिँ कति जाँदा सोध कहाँनिर काट्नुपर्ने हो? यहाँनिर टिकट बुझेको है, टिकटको प्राइस सुनेर म झन्डै ढलेँ।
अहिलेसम्म 200 रुपियाँ टिकट तिरेर हेरेको थिइनँ मैले होइन, कुनै पनि कलाकारलाई।
जम्मा जम्मी 1 घन्टाको स्टेज पर्फर्मेन्स गराउनु छ अनि टिकट लिनु छ 200 रुपियाँ। त्यो त औडा बेसी हो क्या। कहिलेकाहीँ भनेको 50 रुपियाँ हुन्छ, कहिलेकाहीँ 100 रुपियाँ हुन्छ, तर 200 भनेको त लास्टै लार्ज एमाउन्ट हो नि त होइन। हो किन भन्दा अति हो।
200 त अति नै भयो, अहिलेसम्म यत्रो भयो। म
त्यही पनि स्टेज पर्फर्मेन्स भनेको बिहानदेखि बेलुकासम्म, लु रातिदेखि बिहानसम्म भयो भने त लु 200 रुपियाँ ठिकै हो भन्नु होइन।
एकछिन
जम्मा 1 घन्टाको स्टेज पर्फर्मेन्सको 200 रुपियाँ तिर्नु भनेको त लार्ज एमाउन्ट हो होइन।
के गरौँ त, 200 नतिरौँ?
म त चाहिँ छिर्दिनँ भाइ भयो, म त यसै क्राउड हेर्न आएको होइन। अब त्यत्रो 200 त कहाँ खर्च गरेर त्यत्रो, हाम्रो फेरि 2जनाको यहाँ 3जना छौँ, 600 रुपियाँ च्याट हुने रहेछ। ड्याट सकिँदैन 600 रुपियाँ तिर्न होइन त। के छ तेरो विचार?
मै सकिनँ मैले थाहा मेरो कतभन्दा बाहिरको कुरा हो।
सकिनस्? म त अब यसो हेरिदिउँ न त, मलाई खासै त्यस्तो इन्ट्रेस्ट त थिएन र नि यसो क्राउड आज बेसी हुन्छ भनेर चाहिँ आजै होला फेरि क्राउड बेसी भएको भने त्यही भएर चाहिँ आज क्राउड एकछिन पक्न, क्राउड हेरिदिउँ भनेर चाहिँ आएको।
अब आइसक्यो, छिर्दिउँ होला हौ।
प्राइस त टिकटको लास्टै हाई रहेछ यार। आम्मामा 200 भनेको त 100 रुपियाँ थियो भनेको ठिकै हुन्थ्यो होला, तर 200 चाहिँ लास्टै हाई नै भयो यार। ल अहिले चाहिँ हामीले यहाँनिर टिकट काटिसकेको छौँ। 200 रुपियाँ टिकट त होइन, नकाटौँ भनेको आएपछि अब काट्नै परेको। अनि यहाँको स्क्याम चाहिँ देख्न सक्नुहुन्छ है, सांस्कृतिक कार्यक्रम भनेको छ, न रुपियाँ लेखेको छ न डेट लेखेको छ, एउटा कापीको चिरकटो दिएर होइन पुरै 200 रुपियाँ स्क्याम क्या, यो के भन्नु छोड त यस्तै छ। अब यहाँ नेपालमा जे गरे पनि चलि नै हाल्छ होइन, न एउटा डेट छ न केही छ होइन, र पनि अब भनेपछि तिर्नै पऱ्यो।
यहाँ प्राइसै लेखेको त कति हो टिकटको? 200 लियो त अनि लेख्नु पर्ने हो नि त अङ्कल।
यस्तै होइन, नेपालमा जे चलिहाल्छ नि चल्छ, नेपालै यस्तै छ त। हामी चाहिँ अब ट्याक्क 3जना आएको छौँ होइन। लास्टै हो क्या, एउटा आधिकारिक हुन्छ नि त होइन, डेट लेख्नुपर्ने हुन्छ, मिनी मेला महोत्सव भनेर लेख्नुपर्ने हुन्छ, केही नै छैन क्या। स्क्याम भन्दा नि हुन्छ, लास्ट स्क्याम हो क्या यो चाहिँ। 100को टिकटलाई 200 भनेर बेचेको छ, स्क्यामै स्क्याम छ त्यहाँको।
त्यहाँ लेखेको रहन्छ क्या पैसा, अनि जति मन लाग्यो त्यति। अब
त्यो स्क्याम, त्यो पेपर भनेको नि मै पनि बनाइदिन सक्छु क्या त्यस्तो।
अहिलेसम्म मान्छे कोही पनि आएको थिएन, आजै हो कारण उठाउने भनेर सबै भयो। त्यही भएको कारणले पैसा जति मन लाग्यो त्यति मन परी चलिरह, यस्तै छ देशमा।
न डेट छ न रुपियाँ छ, केही छैन क्या। औडा यो त स्क्याम कहाँ हुन्छ भन्नु न, आफ्नै अगाडि स्क्याम हुन्छ। अब हामीले केही गर्नै सक्दैन त है, हेरो पैसा तिरो छिरो के गर्नु त होइन, आफ्नै ठाउँमा यस्तो हुन्छ।
आफ्नै ठाउँमा त्यही नै, आफ्नै ठाउँमा आफ्नै मधुमल्ला एरियामा यस्तै छ।
अनि अब ठुलो ठाउँमा त के कुरा गर्नु र। ल मधुमल्ला मिनी महोत्सव यही नै हो होइन। मान्छे देख्न सक्नुहुन्छ है, दुई चारजना मात्रै छ है। हेरौँ अब ज्योति मगर आएपछि चाहिँ अलिकति क्राउड हुन्छ होला।
रिङ हान्ने छ होइन, ट्याक्कसँगले रिङ किनो, रिङ किनेर जुन बोतलमा ठ्याक्कै यो काठदेखि पुरै घेरामा लाग्छ त्यसले चाहिँ जुन हानेको छ त्यही सामान पाउँछ है त। रिङको चाहिँ कति थाहा छैन, 100को 6वटा होला होइन। ठिकै छ।
कसरी हो रिङ?
दादाले चाहिँ यहाँनिर 50 रुपियाँको कतिवटा अरे?
50को 3टा, 100को 7वटा अरे होइन। 7वटा हान्नु नहान्नु मलाई लक छ भने 3टाै परिहाल्छ, त्यस कारणले गर्दा 3टाले ट्राई गर्छु।
ल उयो एक्सट्रिम चाहिँ एउटा निकालिदिइहाल्छ ट्याक्क लाएर हेरो छिरो।
ठ्याक्कसँगले
ए कहाँ हानेको? ए यो त कहाँ हानेको यसले यार?
ए
छिटो
परेन, परेको त होला हौ, स्क्याम भयो जस्तो लाग्यो।
परेन। एउटा म हान्छु, एउटा म हान्छु, छोटो।
हाम्रो कान्छोले पनि ट्राई गर्छ अरे ट्याक्क लाएर।
मेरो हातहरू खतरा सिधा छ नि भाइ।
मेरो परिरहेको छ नि अलिकति, यतिले मिस्टेक भयो। ल
कुन एउटा हान्नु पाइन्छ यहाँबाट? माथिबाटै हो।
ल हेरौँ है हाम्रो कान्छोको हाले सर पऱ्यो
पऱ्यो एक्सट्रिम पऱ्यो एउटा।
परेन गाइस, यो हुँदैन रहेछ, यो निशाना लागेन।
त्यो पर्फेक्ट साइजको मात्रै छ क्या, ट्याक्क पर्नु पर्नु मात्रै हुँदैन।
ल हामीले 50 रुपियाँ चाहिँ सुवा गरिसकेको छौँ है अहिले।
यहाँनिर चाहिँ गेट भयो भने ट्याक्क लाएर गेटमा छिर्ने बित्तिकै हामी क्या रिङ हान्ने छ। त्यसपछि यहाँनिर बच्चाहरूको खेलाउने कुराहरू के के पाउँछ होइन। त्यहाँदेखि उतापट्टिको पिङ भयो, त्यहाँदेखि उता त्यो चेयरहरू बस्ने छ, खेल्ने कुराहरू छ बच्चाहरूको है त। र यो साइडमा भनेको चाहिँ यहाँ भनेको तिर हान्ने छ, त्यस पछाडि यहाँ भनेको डाइसहरू भयो, अरू अरू घुमाउनेहरू। यहाँ पट्टि मैले अघि तपाईँहरूलाई खानेकुरा पनि देखाइरहेको थिएँ होइन, ससेसहरू के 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 थियो, त्यो लेग पिसहरू के के थियो। अनि यहाँनिर चाहिँ
यस्तो मेला जितेर मैले कहिले लगिनँ हौ, बरु जुवा तास बरु तासहरूमा कहिलेकाहीँ जित्थेँ दसैँ तिहारमा, तर यो मेलामा यो तिर हान्ने, यो डाइस खेल्ने, यो अर्को त्यस्तो घुमाउने हुन्छ नि रिङ रिङ, हो यस्तो कहिले पनि परेन।
मेला जित्थेन।
कति मेलामा आइयो
अनि ज्योति मगरलाई कतिखेर हेरेर जानु हामी?
ज्योति मगर धेरैचोटि हेरिसक्यो, दुई तिनचोटि हेरिसक्यो होइन।
दुईचोटि हेरिसकेँ है। आज पनि ढिलो।
प्रायः फेरि ज्योति मगर आएकै दिन आइदो रहेछ फेरि।
आज नि अब कति बेला आउने हो? अहिले 8 बजिसकेको छ, 9 बजी मात्रै आउने होला। हामी बस्छौँ बस्दैनौँ पनि थाहा पनि छैन नि त।
बस्छौँ नि त्यता दुई सयतिर छ।
ए बस्छौँ, ल ठिकै छ। यहाँनिर चाहिँ लक्की सेभेन अरे त्यहाँनिर तिर हान्ने छ एकदमसँगले। यहाँनिर भनेको यो चाहिँ के हो, डाइस हो? हिमाल। ल त्यहाँनिर डाइस छ, उतापट्टि पनि डाइस नै छ होइन। सबैतिर एकदम मनोरञ्जन भइरहेको छ। अरू बेलाभन्दा आज चाहिँ क्राउड अलिकति बेसी हो, नत्र अरू बेला यतिको मान्छे नि हुन्न छ यहाँनिर मिनी मेलामा चाहिँ। यहाँनिर डाइस खेलेकोहरूको चाहिँ भिडियो बनाएको, भिडियो बनाउन मिल्दैन अरे, इलिगल अरे क्या, इलिगल अरे। खुल्ला प्रदर्शन रूपमा यहाँनिर आर्मी पुलिसहरू हिँडिरहेछ होइन, तर यो इलिगल भन्ने सुने क्या, औडा लागेको क्या मलाई त्यो कुरा नि। यहाँनिर यत्रो मेलामा होइन डाइसहरू, यहाँनिर पुलिसहरू आर्मीहरू 4-5 जना कुदिराख्नु भएको थियो होइन। उहाँहरूले देख्दा चाहिँ केही नहुने होइन, हामीले भिडियो बनाएर हाल्दाखेरि भने चाहिँ नमिल्ने अरे क्या। यत्रो 200 रुपियाँ टिकट तिरेर हेरेको केही फाइदै छैन क्या यो त नि। पैसाको नाममा सब झोल मात्रै छ यार त्यहाँ।
यहाँ आइयो होइन गाइस, अहिलेसम्म यत्रो वर्ष म 26 वर्ष हो मधुमेला जनेर हुर्केको होइन। जतिचोटि मेला भयो म एक दुईचोटि प्रायः आइरहेको हुन्छु होइन। तर पनि यस्तो अब भिडियो गर्न नमिल्ने होइन, अनि 200 टिकट राख्ने, यो त अतिबाट चार भएको है गाई।
यो त लास्टमा भयो क्या। अब भिडियो गर्न नमिल्ने भने गाउँपालिकाबाट पर्मिसन लिएको छैन भन्दा छैन अरे। अनि पुलिस आर्मीहरू त्यतिकै कुदिरहेको छ होइन, उनीहरूलाई मतलब बाल मतलब छैन, भिडियो गर्न चाहिँ नमिल्ने।
भिडियो गर्न मिल्दैन गर्दैन भन्यो भने सरको मेरो 200ले म घर जान्छु भन्नु, त्यही हो सिधा कुरा।
200ले फिर्ता जाने भनिदिनु क्या लास्ट। अति यार, म त के भन्नु यार।
जोतमा आए जस्तो भयो फिल।
जोतमा 200 400 600 रुपियाँ उडा जस्तो मात्रै भयो, अरू केही छैन। अहिले चाहिँ हामी यहाँनिर पान खानको लागि आएको छौँ होइन। एकदम बवाल मिठा पान होला सायद यो।
उयो लेजहरू,
कुन कुन भेराइटीको पुरानै पान छ है, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ।
लेज खाने कि पान खाने?
के खाने अरे?
म खाने होइन उता।
ए त खाने होइन,
के खाने, लेज खाने कि पान खाने? लेज, एउटा लेज दिनु त।
लेज अरे, लेज लेज।
ज्योति मगर आउनुभयो अगाडि यहाँ आउँदै हुनुहुन्छ, ट्र्याक दिँदै हुनुहुन्छ। 94 74 95। यदि कसैले देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु अथवा यो नम्बरमा फेरि पनि म नम्बर भन्छु।
ज्योति मगर आउने भनेर बसेको यहाँ 2 घन्टादेखि ज्योति मगर आउने आउने भन्छ, अहिलेसम्म आएको छैन।
ज्योति मगरलाई स्टेजमा ल्याउनु अगाडि सबै पर छरेको दर्शकलाई नजिक ल्याउनको लागि मात्रै आउनुभएको हो उहाँ।
जाने आज हेरिन्छ जस्तो छैन त। अनि
खोइ के गरेको यो?
ल गीत लगाइदिइहाल्नुहोस्।
2 घन्टा भयो, 2 घन्टा भयो पर्खेको मैले,
1 घन्टादेखि आउने आउने भनेको अहिलेसम्म आएको छैन। 1 घन्टा चाहिँ भयो, हामी आएको 2
कति
1 घन्टा नि यहीँ बसेको
घन्टा
हट्टा ज्योति मगरलाई हेर्न हेर
भयो।
हो।
न।
ज्योति मगर भन्थ्यो अर्कैको
ऊ अर्को डान्स फेरि
ल साउन्ड लगाइदिनुहोस्।
डान्स देखाएपछि हुन्छ त अनि होइन।
10 बज्न लागिसक्यो, के गरेको यस्तो यार?
म त घर जाउँ जस्तो भइसक्यो यहीँनिर, पैसा फिर्ता दिँदैन त्यतिकै जाऊँ होला अब।
पैसा फिर्ता मागेर जानु पर्ला बरु। 2-3 घन्टा भइसक्यो। 2-3 घन्टा मान्छेलाई यस्तो गर्ने हो?
त्यही त, यसरी पर्खाउने हो अङ्कल होइन, कि त एउटा फिक्स टाइम भन्नुपर्छ होइन।
हो त नि, राफ्रो हेर्नुको लागि यति साह्रो भिड छ फेरि त्यो पनि एउटा कुरा
त्यही त, यत्रो भिड क्राउड भेला भइसक्यो र पनि अहिलेसम्म ल्याएको छैन यार।
सोचेको कति मान्छे चाहिएको काहीँ त।
योभन्दा कति चाहिने होइन?
यो डान्समा राम्रो हल्ला आयो भने ज्योति मगर आउनुहुन्छ है।
हल्ला कति हल्ला गर्नु, घाँटी दुखिसक्यो यहाँ होइन त।
ल साउन्ड प्लिज।
हट एन्ड सेक्सी ज्योति मगरसँग म पनि एकछिन हगर्छु ल, आनन्द भयो। ल दिएँ माइक।
धन्यवाद छ। नमस्ते मधुमल्ला। तपाईँहरूको ठाउँ जतिको राम्रो चाहिँ मलाई साँच्चै कहीँ लाग्दैन ल। जति पटक जाँदा पनि त्यस्तै खालको उपस्थिति, त्यस्तै माया है। I love you Madhumalla. यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, अङ्कल आन्टीहरू सबैजनालाई तिहारको शुभकामना। अनि मेरो सेक्सी सेक्सी सोल्टीहरू र मलाई चाहिँ कुकुर तिहारको शुभकामना। खासमा धुम्रपान तथा मद्यपान सेवन गर्नुहुन्न त भनिन्छ, तर त्यति नगरी मजै आउँदैन फेरि। बिहा गर्नुभन्दा अगाडि डेटिङ गर्नु राम्रो होइन भनिन्छ, तर डेटिङ नगरी पनि मजै आउँदैन फेरि। साँझ पख भट्टीमा छिरेको, फेरि यो बच्चाहरूको लागि होइन, त्यो पछाडिको त्यो अङ्कलहरूको लागि ल। थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। दियो नि फ्यानले। बैस हर्लक्कै सोल्टी सर्लक्कै, पैसा हल्लाएर ल। 1 2 3 गो। बैस हर्लक्कै सोल्टी सर्लक्कै, पैसा हर्लक्कै सोल्टी सर्लक्कै। मिल्यो? Thank you, I love you.
ल अहिले चाहिँ भनेको ज्योति मगरको पर्फर्मेन्स देखिसक्नुभयो होला तपाईँहरूले होइन। क्राउड पनि एकदम बेसी छ अहिले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ है। तर आज भनेको प्याक छ अरू बेला भन्दा नि, आज चाहिँ लास्ट फुल प्याक छ मल्लाको मेलामा यहाँनिर। ल अहिले चाहिँ भनेको हामी यहाँबाट मेलाबाट ट्याक्क लाएर निस्किन आँटेको है।
तिम्रो पढ्दा मुड पनि आउन सक्छ ज्योति मगर सम्झिँदा,
ज्योति मगरजीलाई हेरिहाल्यो, त्योभन्दा अरू के हेर्नु छ होइन।
तर भन्ने हुँदैन बुढीहरूलाई चाहिँ गालामा चुप्पा चाहिँ बुढीकै खाने सम्झिँदा मलाई सम्झे पनि।
एकदम क्राउड लास्टै बेसी छ, यहाँ देख्न सक्नुहुन्छ, बब्बाले क्राउड छ। तर मैले अघि आर्मी भनेको थिएँ है, त्यहाँ अघि त्यो डाइस खेलाउँदाखेरि भनेको चाहिँ पुलिस आर्मी भनेर चाहिँ सरी, त्यहाँनिर चाहिँ पुलिस सशस्त्र प्रहरी है, सशस्त्र चाहिँ हो, मैले आर्मी भनेर चाहिँ त्यसको लागि सरी। हामी चाहिँ यहाँ गेटनिर आइसकेको छौँ। अब चाहिँ भनेको ट्याक्क लाएर गाडी त्यहाँ अगाडि पार्किङमा छ, बाइक निकाल्छौँ, जान्छौँ है त।
ल अहिले चाहिँ भनेको हामी निस्किसकेको, किनकि धेरै बस्नु लागेर गलियो क्या, अघिदेखि बसेको 7 बजीदेखि आएको, 3 घन्टा आधी भइसक्यो, 10 बजिसकेको थियो। त्यस कारणले हामी एकछिन सो हेरेर निस्किहाल्यौँ, किनकि अब आइहाल्यो भित्र छिर्दिउँ भनेर मात्रै छिरेको, नभए त्यति छिर्नु मन पनि थिएन। त्यहाँमाथि अब छिरिगयो, पैसा तिरिगयो, एकछिन चाहिँ हेरिदिनँ ज्योति मगरलाई भनेर च्याट्टसँगले हेऱ्यो ओऱ्यो। अब निस्किन्छौँ, बोर भयो क्या, यस्तो जिउहरू दुखेर सबै खुट्टाहरू दुखिरहेछ। अहिले पनि चलिरहेको मेला चाहिँ, तर हामी चाहिँ घरतिर जान्छौँ गाइज होइन। भिडियो सिडियो पनि एडिट गर्नु छ, त्यस कारणले हामी छिटै जान्छौँ। ल अहिले भनेको भाइ पनि आएछ, भाइलाई ज्योतिको पर्फर्मेन्स कस्तो लाग्यो?
साह्रै झुक्को लाग्यो, 200 रुपियाँ तिरेको वेस्ट भयो जस्तो लाग्यो मलाई चाहिँ।
त्यही भएर निस्केर हिँडिहालेको।
200 रुपियाँ तिरेको वेस्ट अफ मनी भयो जस्तो लाग्यो।
वेस्ट अफ मनी हो। अब आइहाल्यो, आइहालेपछि छिर्नु परेको होइन। अब फेरि यत्रो आइसकेपछि
फेरि पर्खिँदा पर्खिँदा 1.5 घन्टासम्म पर्खेँ कि म, फेरि पर्खिन जति मलाई गाह्रो अरू केही लाग्दैन।
यस्तो ढाड दुखेर म त टिक्नै सकिनँ नि, त्यही भएर हिँडेको।
म त नहेरिकन जाउँ भनेको दादाले एकछिन एकछिन भनेर मात्रै हो न,
200 रुपियाँ तिरेको छ एकछिन त। अब त्यो ज्योतिको मान राख्दिनँ नि, हेरिदिनु पऱ्यो नि त होइन।
होइन मलाई अरू कुरा चाहिँ पर्खिन चाहिँ लास्टै गाह्रो लाग्छ क्या। अनि त्यही भएर जाउँ भनेको दादा फेरि आएपछि हेरौँ न, त्यत्रो 200 रुपियाँ तिरेको छ भन, त्यही भएर हेरेर एकचोटि हेऱ्यो झलक्क, 10 मिनट बस्यो होला, त्यसपछि हामी निस्किहाल्यौँ अहिले। अब चाहिँ हामी ट्याक्क लाएर घर जान्छौँ होइन, एडिटिङ गर्नुपर्ने छ, ए आजको कुरो पनि हाल्नुपर्ने छ।
अब गएर हाम्रो एडिटिङ पनि गर्नु छ भिडियो, मैले पनि भ्लग खिचेको छ आज। त्यस कारणले गर्दा छिटो जानुपर्छ क्या, हामी 10 बजिसकेको छ यहाँ। अनि अब यस्तै हो, अब यहाँ 10 मिनट हल्ला खल्ला हुन्छ, त्यसपछि ज्योति मगर सकिन्छ, दुई चिलिम हुन्छ।
त्यस्तै छ कुरो। अब सकिन्छ, 200 रुपियाँ चिलिम हुन्छ।
सो अब लाग्यो हामी गाइज ल।